ल के सरी 4 भन्दा 14 नम्बर प्रश्न हेर्नुहोस् त। यसमा के छ भन्दा एबिसिडी मध्ये कुन फरक होला भनेको चाहिँ यो त तपाईँहरूले यसो ब्याट्रीको सेलको जस्तो सेप छ हो, सबैमा छ, सबैमा हेर्दा एउटा एउटा कालो एउटा कालो एउटा कालो सबैमा छ। तर यसमा सानो कुराहरू हेर्नुपर्ने हुन्छ। यो क्लासिफाईमा तपाईँले क्लासिफिकेसनको उसमा चाहिँ सानो सानो कुरा तपाईँले डिटेलली हेर्नुपर्ने हुन्छ है त। अलिकति कन्सन्ट्रेट गरेर सबैभन्दा सजिलो प्रश्न पनि यसबाटै आउने हो क्या तपाईँले इक्जाममा, तपाईँले यसबाटै मार्क्स तान्ने हो क्या यो इक्जामको कुरा बुझ्नुभयो। यो क्लासिफिकेसन सिरिजहरू म्याट्रिक्सहरू यिनीहरू त सजिलो प्रश्न तपाईँले क्लासमै पढाएको प्याटर्नबाट आउने हुन्छ है त। म्याक्सिमम् प्रश्नहरू हाम्रो क्लासभन्दा बाहिरको प्रश्न त अहिलेसम्म आएको छैन, लगभग 3 4 4 वर्ष 5 वर्ष हुन थाल्यो म पढाउन थालेको तपाईँहरूलाई है त। अहिले 5 वर्षमा अहिलेसम्म मैले जति क्लासमा गराएको छु त्यस्तै त्यस्तै प्याटर्नको प्रश्न आइरहेको छ क्या अहिलेसम्म है त, नासु कल्चर अप्सनमा सबैतिर है त। अब यसमा हेर्नुहोस्, यसमा एउटा ग्याप छ हो, एउटा यसमा ग्याप छ खालि यो सेतोपट्टि भागपट्टि, यसमा पनि ग्याप छ, यसमा पनि सेतोपट्टि ग्याप छ। तर ऊ यहाँनिर अप्सन डीमा हेर्नुहोस् त, यो सेतोको बिचमा ग्याप हुनुपर्छ, एउटा लाइन छ क्या यहाँनिर भर्टिकल, अनि यहाँनिर पनि हेर्नु एउटा लाइन छ यहाँनिर पनि। तर एउटा अप्सन मात्रै हेर्नु त, एबिसिडिईमा हेर्नुहोस् त, एबिसिडिईमा हेर्नु त, एबिसिडिईमा के छ, डीमा भनेको हेर्नुहोस् त, डीमा मात्रै फरक भयो, अरूमा सबैमा समान कुरा छ, तर डीमा मात्रै एउटा के छ भन्दा एउटा यो हेर्नु एउटा एक्स्ट्रा लाइन आइदियो क्या यहाँनिर, त्यो खाली ठाउँमा लाइन भएको छ, अरूमा छैन, यहाँ मात्रै छ। त्यो हुनाले चाहिँ डी चाहिँ फरक हुन गयो भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो है त। ल कुन आएको छ त? ल सबैजनाको आयो? ल ठिक छ, हेर्नुहोस् त, अब अप्सन एबिसिडी मध्ये कुन फरक छ भनेका छौँ है त। अब यसमा हेर्नु त, एबिसिडी मध्ये हेर्नु त, एबिसिडी मध्ये यसमा हेर्नु है त, वान मैले के गरेँ भन्दा फिगरको पहिला रेखा गरौँ त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, एउटा दुईवटा तिनवटा चारवटा, जम्मैमा पाँच पाँचवटा छ। भने नम्बरिङमा 1 2 3 4 5 क्लकवाइजमा छ कि एन्टी क्लकवाइजमा या कुनै सिरिजमा छ कि छैन हेरौँ न नम्बरहरू, नम्बरिङ है त। ल यसमा हेर्नु एउटा 1 2 4 आयो, 3 5 आएको छ, सिरिजमा एउटै फिक्स प्याटर्नमा एउटा सिरिज प्याटर्नमा छैन है त, कन्टिन्युस प्याटर्नमा छैन भनेको 1 2 4 3 5 भन्ने कुरा भयो है त। त्यसै गरी हेर्दा यता के छ 2 3 4 5 भन्ने कुरा भयो है त, 1 2 3 4 5 1 2 3 4 5 भयो है त, 1 2 3 4 5 छ। यसमा के छ 1 2 4 3 5 भन्ने कुरा भयो। यसमा हेर्दा सीमा 1 2 3 4 5 भन्ने कुरा भयो, 1 2 3 4 5 भन्ने कुरा भयो। यसमा हेर्दा 1 2 3 4 5 भन्ने कुरा भयो है त, 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 भयो। तर सबैमा हेर्नु त बिसिडीमा के छ एउटै प्याटर्नमा छ क्या, सिरिज 1 2 3 4 5 मा क्लकवाइज हो, रोटेसनमा हो या एन्टी क्लकवाइज हो त, 1 2 3 4 यसरी एन्टी क्लकवाइजमा छ, यो यसरी 1 2 3 4 5 पनि एन्टी क्लकवाइज छ, 1 2 3 4 5 पनि सबैजना 1 2 3 4 5 के छ एन्टी क्लकवाइज प्याटर्नमा के छ भन्दा एन्टी क्लकवाइज प्याटर्नमा के छ त भन्दा 1 2 3 1 2 3 4 5 सिरियल्ली छ। तर अप्सन एमा मात्रै के छ भन्दा सिरियल्ली 1 2 3 4 5 छैन। त्यही भएर चाहिँ के भयो भन्दा अप्सन ए चाहिँ फरक भयो भन्ने कुरा तपाईँहरूले बुझिसक्नुभयो होला है त।